नमस्कार, कार्यक्रम स्वास्थ्यका कुराको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। मानिस स्वस्थ अवस्थामा न चिकित्सक कहाँ जानुपर्छ न त विभिन्न शल्यक्रिया भएर गुज्रिनुपर्छ। जब शरीरमा कुनै पनि प्रकारको घाउ, चोट, पटक, विराम, विषेक हुन्छ, त्यस पछाडि शल्यक्रियाको जटिल प्रक्रिया हुँदै गुज्रिनुपर्छ र त्यति बेला पहिलो र अनिवार्य शर्तका रूपमा ऊ बेहोस हुनुपर्छ अथवा उसको होसलाई, उसको चेतनालाई, उसको शरीरलाई चाहिँ शिथिल बनाउनु पर्दछ। त्यो प्रक्रियाको पहिलो र अनिवार्य शर्त हुने चिकित्सक भनेको एनेस्थेसियोलोजिस्ट हो। त्यही बेहोस पार्ने, त्यही लट्याउने प्रक्रियाका विषयमा आज हामी कुराकानी गर्छौँ। हामीले सरसर्ती भन्दा त एनेस्थेसिया भनेको शरीरलाई चाहिँ शिथिल बनाउने अथवा बेहोस बनाउने भन्ने मात्रै बुझ्छौँ। त्यो कति जटिल र कति विशिष्टीकृत विधा हो भन्ने विषयको नालीबेली उप्काउने प्रयत्न गर्दैछौँ। हामीसँग हुनुहुन्छ सिनियर कन्सल्टेन्ट तथा एनेस्थेसियोलोजिस्ट, जो नेपाली सेनाका पूर्व उपरथी, त्यसै गरी NAIHS का पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर नगेन्द्र बहादुर केसीजीसँग संवाद गर्दैछौँ।
नमस्कार।
स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
एनेस्थेसिया भने के हो, त्यसको तपाईँहरू जस्तो एनेस्थेसियोलोजिस्टसँग कस्तो सम्बन्ध हुन्छ?
अब हस्, धन्यवाद हजुर, मलाई यस प्रोग्राममा चाहिँ जो निम्त्याउनु भएकोमा म भित्रदेखि आभार प्रकट गर्न चाहन्छु। पहिलो कुरा एनेस्थेसिया भनेको के हो हैन? एनेस्थेसिया यो नामले नै आफै भन्छ, एन भनेको नो, एस्थेसिया भनेको सेन्सेसन। कुनै पनि सेन्सेसन पूर्ण रूपले होसविहीन, बेहोसी हुनुलाई चाहिँ एनेस्थेसिया भनिन्छ।
होसविहीन, बेहोसी हुनु,
यो सिम्पल टर्मिनोलोजीको हिसाबले यदि कुरा गर्ने हो भने अब तर त्यो भन्नेमा त्यति सजिलो पनि छैन हैन। किन भन्दाखेरि कुनै पनि शरीरको अपरेसन गर्नको लागि चाहिँ नि सो व्यक्तिलाई बेहोस मात्रै भने उसको के अरे सेन्सेसन मात्रै हटाउने होइन कि उसलाई पेन पनि हुनु भएन, उसलाई दुख्नु पनि भएन। त्यस्तै उसको शरीर भएकामा भएका सम्पूर्ण जति पनि इम्पोर्टेन्ट अर्गन्सहरू छ, भाइटल्सहरू, भाइटल अर्गन्सहरू, तिनीहरूको सबैको चाहिँ मेन्टेनेन्समा पनि राख्नु पर्यो। जस्तो मुटुको चाल भयो, श्वास प्रश्वास क्रियाहरू भयो, अक्सिजनको शरीरमा भएको लेभल भयो र शरीरका अन्य अङ्गहरू जस्तो मृगौला, लिभर, ब्रेन सबैको जति नै भाइटल अर्गन्सहरू छ तिनीहरूलाई पनि नर्मल स्ट्याटसमा राख्न सक्नु पर्यो। त्यो सबै चिजलाई चाहिँ नि मिलाएर राखेर सर्जनलाई अपरेसन गर्नलाई जुन सजिलो गराइदिन्छ त्यसैलाई नै एज अ होल यदि सिम्पल भाषामा भन्ने हो भने त्यसलाई नै एनेस्थेसिया भनेर भनिन्छ। र यसको विभिन्न प्रकारका प्रकारहरू छन् सर्जरीको।
यो जहिले पनि एनेस्थेसिस्ट अथवा एनेस्थेसियोलोजिस्ट भनेको चाहिँ नेपथ्यमा देखिने पात्र रहेछ क्या। त्यसैले मलाई कसले यो गरायो, त्यो चिकित्सक को हुन्, अरू अरू चिकित्सक त एकदमै सेलिब्रेटी हुन्छन् नि आफ्नो आफ्नो विधाका, तर यो कामै नेपथ्यमा बसेर गर्ने भएर कि
होइन, यो चाहिँ खास अब हाम्रो देशमा चाहिँ नि अब अवेरनेसको सायद कमीले पनि होला। अब योभन्दा अगाडि पहिला चाहिँ त्यही हिसाबको सोच पनि थियो, तर अहिले चाहिँ नि बिस्तारै बिस्तारै यो कुरामा चाहिँ परिवर्तन हुँदै गएको छ। किनभने अहिलेको यो जमानामा यो विभिन्न मिडिया, सोसियल नेटवर्कहरूबाट उनीहरूले चाहिँ सबै कुराहरूको स्टडी भने पढिरहेको हुन्छ, अपडेट भइरहेको हुन्छ। किनभने कुनै एउटा बिरामी अहिले चाहिँ कुनै डक्टरको जानुभन्दा अगाडि उसले केही न केही त्यो रोग सम्बन्धी पनि उसले केही न केही नेटहरूमा हेर्ने अहिले त्यो सुविधा प्राप्त गरेको छ। त्यसले गर्दाखेरि यो कुनै एउटा सर्जरी गर्नलाई बेहोस पनि गर्नुपर्ने रहेछ, तर बेहोस माथि गरेर भएन, होसमा पनि त आउनु पर्यो। किनभने एनेस्थेसिया भनेको एउटा यस्तो सब्जेक्ट हो कि this is the reversible state of loss of consciousness होइन, भन्दा रिभर्स हुनु पर्यो। भन्दा त्यो मलाई चाहिँ बेहोस गरिदिने डक्टर कतिको रिलायबल छ त, त्यसले मलाई भोलि होसमा ल्याउला त भन्ने प्रश्न अहिले चाहिँ आम मानिसहरूमा पनि अहिले छ। यसकारण अहिले चाहिँ नि पहिलाको कुरा भिन्नै थियो, तर अहिले चाहिँ नि बिस्तारै बिस्तारै अवेरनेस बढ्दै गएको भएर सायद एनेस्थेसियालाई अहिले बिस्तारै चिन्न चाहिँ थालेका छन्, तर अहिले पनि धेरै नै कमले मात्रै चिन्छन्।
साधारणदेखि जटिलसम्म अथवा छोटो अवधिदेखि लामोसम्मको शल्यक्रियासम्म तपाईँहरूले त्यस अगाडि के के परीक्षण गर्नुहुन्छ?
अब के हुन्छ भन्दाखेरि कुनै पनि अपरेसन गर्ने पहिलो कुरा पहिलो चाहिँ म एनेस्थेसियाको टाइपहरूको बारेमा भन्न चाहन्छु। जस्तो चाहिँ नि अपरेसन यदि ब्रोडली भन्ने हो भने चार प्रकारको एनेस्थेसिया भनेर हामी भन्न सक्छौँ। नम्बर 1 लोकल एनेस्थेसिया भनेको सपोज कुनै पनि एउटा हातमा सानो काटेको छ, त्यति काटेको भागलाई अथवा त्यहाँ कुनै किसिमको सानो एउटा चाहिँ कुनै डल्लो छ, मासुको डल्लो छ, त्यसलाई निकाल्नको लागि त्यति मात्रै भागलाई चाहिँ जो लट्ठ्याउने, that is local anaesthesia. त्यसमा बिरामी पूर्ण रूपले कन्सियस हुन्छ, होस हवासमा हुन्छ, त्यसलाई चाहिँ लोकल एनेस्थेसिया भनेर भनिन्छ, स्थानीय तह भयो होइन।
स्थानीय तह भयो
अब अर्को चाहिँ नि क्षेत्रीय तह, जुन हजुरले भन्नुभयो स्थानीय तह, यो चाहिँ स्थानीय तह भयो भने अर्को क्षेत्रीय,
अथवा प्रादेशिक भनौँ आजको भन्दा।
त्यसलाई रिजनल एनेस्थेसिया भनौँ न, जस्तो हाम्रो टर्मै त्यही छ, टर्मिनोलोजीमै हाम्रो एनेस्थेसियाकोमा रिजनल एनेस्थेसिया नै भनेर भन्छ।
ए छ, ए
जस्तो रिजन, एउटा हात मात्रै लट्ठाउनु पऱ्यो, हात भाँचेको छ, यो हातलाई मात्रै लट्ठाएर अपरेसन गर्ने भन्दाखेरि यहाँ जुन हातले सप्लाई गर्ने जुन नसा हो त्यो नसालाई चाहिँ यो ब्राकियल प्लेक्सस भनेर भन्छौँ, त्यहाँ ब्लक दिएर हामीले त्यसलाई लट्ठाइदिन्छौँ। अथवा अब यो कम्मरभन्दा मुनिको भागको अपरेसन गर्नु छ अथवा सिजरियन सेक्सनै गर्नु छ भनौँ न, त्यसमा पनि हामीले ढाडमा सियो दिएर आधी मात्रै बेहोस गरेर, शरीरको आधा भाग मात्रै बेहोस गरेर पनि हामीले अपरेसन गर्न सक्छौँ। So that is the regional anaesthesia. अब अर्को हुन्छ जेनरल एनेस्थेसिया, भनेको पूर्ण रूपले लट्ठ बनाउने, जस्तो अब टाउको अपरेसन छ, छातीको अपरेसन छ, पेटको अपरेसन छ, जुन चाहिँ लामो समयसम्मको लागि हुने सर्जरी हो होइन, जसमा चाहिँ जो हामीले उसलाई पूर्ण रूपले बेहोस गरेर उसलाई हामीले अपरेसन गर्छौँ, त्यसलाई जेनरल एनेस्थेसिया भनेर भन्छौँ। र अर्को चाहिँ जुन लोकल एनेस्थेसिया दिँदाखेरि अहिले अर्को म्याक भनेर टर्म आएको छ, किनभने लोकल एनेस्थेसिया दिँदाखेरि पनि कुनै पनि प्रब्लमहरू हुनसक्छ। यो पनि सर्जनले पहिला पहिला आफै लोकल एनेस्थेसिया दिएर अपरेसनहरू गर्थ्यो, अहिले त्यो चाहिँ नि छैन, किनभने त्यहाँ के गरी अनटाउड इन्सिडेन्ट के घट्यो भने त्यसको म्यानेजमेन्ट गर्ने भनेको एनेस्थेसियोलोजिस्टले हो। त्यसको लागि चाहिँ म्याक भन्छ, मोनिटर्ड एनेस्थेटिक केयर भनेर भन्छ। अहिले चाहिँ एनेस्थेसियाको प्रेजेन्समा मात्रै लोकल एनेस्थेसिया दिन पाउने भन्ने चाहिँ यो कुनै पनि प्रकारको त्यो चाहिँ वर्ल्ड वाइड नै त्यो चाहिँ नि एक किसिमको उनै भइसकेको छ।
कुनै पनि प्रकारको,
त्यो पनि अहिले चाहिँ नि गर्नु चार प्रकारको छ।
यी चार प्रकारको भयो होइन? देखिँदा त तीन मात्रै देखियो त।
देख्दा तिन मात्रै देखियो, तर लोकल एनेस्थेसिया चाहिँ जस्तो मैले लोकल एनेस्थेसिया दिने र सर्जनले मात्रै लोकल एनेस्थेसिया दिनेमा फरक पर्यो। उसले लोकल एनेस्थेसिया दिएर उसले आफै गर्थ्यो भने, तर त्यसमा चाहिँ एउटा मोनिटरको हिसाबले एनेस्थेटिक्स पनि त्यहाँ बस्नुपर्छ भन्ने अहिले त्यो कन्सेप्ट चाहिँ आएको छ।
सरसर्ती हामीले जोसँग निरपेक्ष छौँ, हामीले बुझ्दा चाहिँ तीन प्रकारको भन्ने बुझे हुन्छ।
हुन्छ, तिन प्रकारको भन्ने बुझ्नुहुन्छ।
एउटा औँलामा छ अथवा कुर्कुच्चामा छ, कुनै एउटा अवयवको त्यो ठाउँलाई मात्रै लट्ठ्याउने, अर्को एउटा पाटोलाई लट्ठ्याउने र तेस्रो पुरा शरीरलाई लट्ठ्याउने। अघि मैले भने जस्तो के के परीक्षण गरिन्छ त्यो गर्नु अगाडि?
अब त्योभन्दा अगाडि म फेरि अहिले अलिकति सजिलोसँग म भन्न चाहन्छु। जस्तो एनेस्थेसिया दिने भनेर भन्ने बित्तिकै त्यो चाहिँ जो सानो बच्चादेखि लिएर बुढोसम्म हुनसक्छ,
नवजात शिशुदेखि लिएर
नवजात शिशुदेखि भर्खर जन्मेको बच्चादेखि लिएर अब अहिले त इन्ट्रायुटेराइन पनि सर्जरी गर्ने भन्ने कन्सेप्ट आइसकेको छ, तर जस्ट आफ्टर बर्थदेखि टिल 96, 97 ओल्ड एजसम्मको बिरामीलाई चाहिँ जो हामीले लट्याउनु पर्ने हुनसक्छ, किनभने सर्जरी कुनै पनि उमेरमा कुनै पनि बेला कुनै पनि कारणले गर्न पर्ने हुनसक्छ। त्यसकारण अब तिनीहरू हरेकको चाहिँ जो शरीरको फिजियोलोजी, उनको मुटुको चाल, उसको चाहिँ जो रेस्पिरेसनको चाल, उसको शरीरमा अरू विभिन्न जुन हाम्रो नर्मल फिजियोलोजी हो त्यो फरक फरक हुन्छ, जन्मेको बच्चादेखि लिएर यङ मान्छेदेखि लिएर बुढा मान्छेहरूसम्मको। प्लस त्यसमा उनीहरूले विभिन्न प्रकारको रोगहरूले पनि गाइस, जस्तो भनौँ न अब हजुरको 40-50 वर्षको मान्छे लागिसकेपछि उसलाई प्रेसर होला, डायबिटिस होला भनेको विभिन्न प्रकारका रोगहरू पनि उसलाई गाइसकेको हुन्छ। यसकारण बेहोस गर्ने भन्ने विधि खालि बेहोस सजिलोसँग बेहोस गरेर होसमा ल्याउने मात्रै भन्ने हुँदैन। त्यो बेहोस गर्दाखेरि उसको सम्पूर्ण शरीरको जुन भाइटल अर्गन्सहरू हो सबैलाई चाहिँ कन्ट्रोलमा राख्नुपर्ने हुन्छ, किनभने एनेस्थेटिक्सलाई चाहिँ नि पेरी अपरेटिभ फिजिसियन पनि भनेर भन्छन्, किनभने surgeon is busy only in the point of surgery part मात्रै, उसलाई अरूसँग मतलब हुँदैन।
आफ्नो सरोकार बाहेक उसलाई मतलबै हुँदैन।
तर शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गको सम्पूर्ण जिम्मा चाहिँ नि जो त्यो पेरी अपरेटिभ फिजिसियन यानि द्याट एनेस्थेटिक्सले लिएको हुन्छ। यसकारण त्यो अपरेसन गर्नलाई उसलाई बेहोस गर्नलाई यो बिरामी ठिक छ कि छैन, अथवा बेहोस गर्नका लागि चाहिँ नि कुन कुन औषधिहरू कति कति डोजमा कति कति मात्रामा कसरी मिलाउनु पर्छ, प्लस उसँग भएको जुन रोगहरू छ त्यो रोगहरूलाई पनि जुन इन्ट्रा पिरियडमा चाहिँ जो त्यसले चाहिँ तलमाथि पार्न सक्छ सक्दैन। जस्तो फर इक्जाम्पल उसको छातीमा प्रब्लम छ अथवा मुटुमा प्रब्लम छ होइन, मुटुमा प्रब्लम भएको मान्छेको अब चाहिँ एपेन्डिक्सको अपरेसन गर्नु पर्यो भने त्यो मुटुको जुन प्रब्लम छ त्यो मुटुको प्रब्लमलाई अप्टिमाइज गर्नु त पर्यो नि, भन्दा त्यो चाहिँ अपरेसन गर्नुभन्दा अगाडि चाहिँ जो एनेस्थेसिस्ट डक्टर साहबले चाहिँ जो त्यो बिरामीले डिटेलमा राम्रोसँग हेर्नै पर्ने हुन्छ। सो त्यसलाई चाहिँ हामी चाहिँ प्री एनेस्थेटिक चेकअप भनेर भन्छौँ। र मुख्य उद्देश्य प्री एनेस्थेटिक चेकअपको भनेको पहिलो त त्यो बिरामीसँग उसले आफ्नो ऱ्यापो गर्ने, बन्ड बनाउने कि यस म तपाईँको चाहिँ बेहोस गर्ने डाक्टर साहब हुँ, म भोलि चाहिँ तपाईँलाई बेहोस गर्न जाँदैछु भने एक किसिमले चाहिँ पेसेन्टसँग एउटा ऱ्यापो बिल्डअप भयो, सम्बन्ध भयो पहिलो। दोस्रो, उसँग चाहिँ के के कुराको उसँग प्रब्लमहरू छ त होइन, विभिन्न किसिमको प्रब्लम हुनसक्छ। फर इक्जाम्पल, उसको सिम्पल एउटा नर्मल बिरामीको पनि उसको चाहिँ मोसन सिकनेस छ। फर एउटा एक सानो इक्जाम्पल लिउँ न, मोसन सिकनेसको यसले हिस्ट्री दिन्छ कि म बसमा गएको बेला मलाई उल्टी हुन्छ भनेर हिस्ट्री दिन्छ। भनेपछि त्यो बिरामीलाई अपरेसन पछि होसमा आइसकेपछि उसलाई उल्टी हुने सम्भावना बढी हुन्छ भन्दा हामीले त्यसलाई पहिले नै उल्टी नहुने किसिमको औषधिहरू हामीले पहिले नै दिइसकेका हुन्छौँ। We to prevent that, होइन,
तपाईँले चिकित्सक भनेको यस्तो पात्र हो जसलाई परिवारका कुनै सदस्य अथवा स्वजनलाई भन्न नचाहेका कुरा पनि भन्नु पर्यो, सबै कुरा भन्नु पर्यो होइन तपाईँ?
सबै कुरा भन्नु पर्यो। जस्तो उसले चाहिँ अब पिएससी चेकअपमा चाहिँ उसले उसको पर्सनल हिस्ट्रीमा चुरोट खान्छ कि खाँदैन, मैले अघि एउटा मोसन सिकनेसको इक्जाम्पल दिएँ, चुरोट खान्छ कि खाँदैन, रक्सी खान्छ कि खाँदैन, कुनै ड्रग एब्युज गरेको छ कि छैन, पहिला कुनै चाहिँ उसलाई बेहोस गर्दाखेरि केही किसिमको प्रब्लम भएको थियो कि आदि इत्यादि कुराहरू, कुनै उसको ब्लिडिङ डिसअर्डरहरू छ कि होइन, एलर्जिक हिस्ट्री कुनै ड्रगको, खानाको, कुनै चिजको एलर्जिक हिस्ट्री छ कि थियो कि थिएन, सबै कुराहरू हामीले उसलाई डिटेलमा हामीले सोधेका हुन्छौँ। सोधिसकेपछि अनि त्यसपछि उसको डिटेलमा हामीले एक्जामिनेसन गर्छौँ, उसको सबै सिस्टमलाई, न्युरोलोजीमा दिमागदेखि लिएर सम्पूर्ण चिज, इच एन्ड एभ्री सिस्टम हामीले डिटेलमा उनीहरूको चेक गर्छौँ। डिटेलमा चेक गरेर हेरिसकेपछि कुनै सिस्टममा केही किसिमको प्रब्लम देखियो भने त्यसको फेरि फर्दर इन्भेस्टिगेसन हामीले पठाउँछौँ। त्यो हेरेर त्यो सबै चिजको लागि हामीले मिलाइसकेपछि अनि यस कुन टाइपको एनेस्थेसिया दिने, त्यसलाई रिजनमै हुने हो कि अथवा जेनरल एनेस्थेसिया दिनुपर्ने हो कि, र जेनरल एनेस्थेसियामा हामीले कुन कुन औषधिहरू मिलाउनु पर्ने हो, सबै कुराको हामीले चाहिँ नि पहिले नै प्लान गर्छौँ। प्लान गरिसकेपछि त्यो बिरामीलाई हामीले के भन्छौँ भन्दाखेरि ल तपाईँको भोलि चाहिँ हामीले यो किसिमको एनेस्थेसिया हामी दिँदैछौँ र तपाईँसँग यो यो किसिमको रोग र यो यो किसिमको प्रब्लमहरू, जस्तो तपाईँ स्मोकर हुनुहुन्छ भने तपाईँलाई चाहिँ जो होसमा आउँदाखेरि तपाईँको चाहिँ स्पाजममा जान सक्ने सम्भावना हुनसक्छ आदि इत्यादि कुराहरू, सबै कुराहरूलाई हामीले उसलाई बुझाउँछौँ, उसलाई र उसको परिवारलाई बुझाउनु पनि पर्छ। त्यो सबै बुझाइसकेपछि अनि मात्रै यो एनेस्थेसिया यो दिने, यसको यो यो प्रब्लम हुनसक्छ, सबै कुरा भनिसकेपछि अनि उसँग हामीले रिटर्न इन्फर्म कन्सेन्ट भनेर भन्छौँ, स्वीकृति लिनु पर्यो सर्जरीको बेहोस गर्नुको लागि। त्यो स्वीकृति लिएपछि अनि मात्र उसलाई चाहिँ हामीले अपरेसनको लागि पोस्ट गर्छौँ। र अपरेसन गर्नुभन्दा अगाडि एटलिस्ट हामीले चाहिँ 8 घन्टा, 6 देखि 8 घन्टा उसलाई हामी खाली पेट राख्ने गरेका छौँ।
हो, यो गुनासो मैले सोध्दै थिएँ, अपरेसन भोलिपल्ट गर्नु छ अथवा भोलिपल्ट सबै परीक्षण गरेर गरेको छ, अघिल्लो दिन अस्पतालमा भर्ना हुने र त्यो पनि खाली पेट, यो किन गरिन्छ?
किनभने कस्तो हुन्छ भने हजुरको लाई बेहोस गरिसकेपछि उसको सम्पूर्ण यो रिफ्लेक्ट जति पनि हाम्रो प्रोटेक्टिभ मेकानिजमहरू सबै चिजको चाहिँ लस भएको हुन्छ, निष्क्रिय भएको हुन्छ।
निष्क्रिय भनेको पाचन प्रक्रियाहरूले पनि काम गर्दैन,
पाचन प्रक्रियाहरूले काम नगर्ने होइन, त्यो त काम त गरिरहेको हुन्छ, तर जुन एउटा हाम्रो उल्टी हुनलाई जुन रोक्ने जुन ऊ हुन्छ नि रिफ्लेक्सहरू, त्यो चाहिँ नि उसको चाहिँ नि हराएको हुन्छ, जान्छ। र हामीले बेहोस गर्ने बित्तिकै यदि पेटमा उसको खानाहरू छ अथवा कुनै सिक्रिसन छ अथवा कुनै पानीहरू छ भने त्यो उल्टी गरेर त्यसले चाहिँ जो उल्टी भनेको जुन रिगर्जिटेसन भनेर भन्छौँ हामीहरू, त्यो भएर चाहिँ उसको चाहिँ मुखबाट चाहिँ फोक्सोतिर जान सक्छ। र त्यो के गरी फोक्सोतिर गयो भने त्यसले चाहिँ एस्पिरेसन निमोनिया भनेर भन्छ, फोक्सोमा चाहिँ सङ्क्रमण गर्छ र जुन चाहिँ एकदमै डरलाग्दो डेडली सङ्क्रमण हुन्छ र बिरामीको ज्यान तलमाथि पनि हुन सक्ने सम्भावना हुन्छ। त्यही भएको भएर चाहिँ एटलिस्ट 6 घन्टासम्म चाहिँ हामीले कुनै पनि सोलिड फुडहरू खान दिँदैनौँ, 4 घन्टासम्म दुध जन्य पदार्थहरू खान दिँदैनौँ, खान दिन्छौँ दुध 4 घन्टासम्म, र 2 घन्टासम्म चाहिँ प्लेन वाटर चाहिँ खान दिन सकिन्छ। त्यसपछि चाहिँ
त्यो चाहिँ फेरि आफ्नै निगरानीमा हुनु पर्यो। घरमा आएर छलसाम गरेर ढाँटो भन्ने हुनसक्छ नि त, किनभने त्यो जोखिम उठाउन त चिकित्सक तयार हुँदैन।
हुँदैन, हुनसक्छ, हुँदैन। त्यही भएर त्यो चाहिँ हामीले हस्पिटलमा भर्ना गरेर एक दिन अगाडि भर्ना गरेर राखेर उसलाई चाहिँ खाली पेट बस्नुहोस् भनेर उसलाई निगरानी गरेर राख्छौँ।
कस्तो किसिमका बिरामीमा चाहिँ अथवा कस्तो तहको अवस्थामा चाहिँ यस्तो जोखिम हुनसक्छ कि तपाईँले बेहोस गराउनुहुन्छ पछि त्यो फर्केर नै नआउने?
अब त्यो चाहिँ नि एकदमै भास्ट क्वेसन भयो होइन। प्रायः जसो कुनै पनि बिरामीहरू यदि कुनै पनि मेडिकल प्रब्लम छैन, सिम्पल टाइपको अपरेसनहरू छ भने चाहिँ नि जो त्यस्तो बिरामीहरू चाहिँ नि जो प्रायः जसो सबै नै फर्केरै आउँछ, त्यसमा कुनै किसिमको प्रब्लम छैन होइन। र अहिलेको जुन लेटेस्ट जुन अहिले जति पनि हाम्रो अहिले बेहोस गर्ने हाम्रो औषधिहरू र तरिकाहरू र इक्विपमेन्टहरू, ड्रग्सहरू जति पनि छन्, त्यसले चाहिँ नि जो अहिले यो के अरे फर्केर नआउने भन्ने चाहिँ नि छैन, सबै नै प्रायः जसो सबै नै फर्केरै आउँछन्।
जस्तो अब मुटुकै अपरेसन होस्, फोक्सोकै अपरेसन होस्, लिभर ट्रान्सप्लान्टै होस् अथवा अङ्गकै ट्रान्सप्लान्ट होस्, कुनैमा पनि अहिलेसम्म त्यस्तरी फर्केर नआउने भन्ने चाहिँ हुँदैन।
त्यो चाहिँ कच्चा वैद्यको मात्र यमपुरीको यात्रा होला।
हजुर, त्यही हो, त्यस्तै नै भन्नु पर्यो।
कमसल त्यसको विशेषज्ञ परेन भने त हुनसक्छ नि,
अब तर त्यही भएर अहिले हरेक एनेस्थेसियाको नै विभिन्न ब्रान्चेसहरू छ, स्पेसलाइज सुपर स्पेसलाइजेसनहरू छ। जस्तो अब लिभर ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्टहरू गर्ने अथवा ठुल्ठुलो सर्जरीहरू गर्ने, त्यसको लागि चाहिँ हाम्रो आफ्नै किसिमको एनेस्थेसियाको चाहिँ नि एक्सपर्टिजमहरू चाहिँ नि छ। त्यस कारण फर्केरै नआउने भन्ने त हुँदैन। तर पनि यदि एकदमै क्रिटिकल्ली इल पेसेन्टहरू छ, लास्ट स्टेजमा भएका बिरामीहरू छन् भने त्यस्तोमा चाहिँ नि जो डर हुन चाहिँ सक्छ।
त्यस्तो मात्र नगर्नु भन्ने नै सुझाव दिनुहुन्छ होला नि।
तर कहिलेकाहीँ धेरै नै थोरै पर्सेन्ट चान्स भए पनि हामी रिस्क लिन्छौँ। कुनै बिरामी
परिवारका सदस्यले पनि त्यो जोखिम वहन गर्छन् होला, स्वीकृति दिन्छन् नि,
जोखिम वहन गर्नुपर्छ होइन, र जोखिम वहन गरेर उनीहरूले अब 1% चान्स छ भने पनि अब त्यसै पनि बिरामी जान्छ, उसै पनि जान्छ, सर्जरी नगऱ्यो भने पनि जान्छ भने why not to take the chance भनेर पनि गर्ने चाहिँ हुन्छ।
कोसिस त गरौँ।
तर त्यसरी गइहाल्ने भन्ने हुँदैन, किनभने हामीलाई अपरेसन पछि होसमा नआएपछि पनि ब्याकअपको लागि हामीसँग भेन्टिलेटर र आइसियु त छ नि, र भेन्टिलेटर र आइसियुमा राखिसकेपछि त्यो बिरामी बिस्तारै ग्रेजुअली पिकअप त गर्छ नै।
एनेस्थेसियोलोजिस्टहरूको काम चाहिँ बेहोस गराउने मात्रै हो कि के के? अघि अलिअलि त भन्नुभयो, ठ्याक्कै तपाईँहरूले त्यो बिरामीको अघिल्लो 8-10 घन्टाको निगरानीदेखि लिएर त्यो बेहोसबाट बाहिर तङ्ग्रिएसम्मको चरणमा के के गर्नुहुन्छ त्यो बेहोसको प्रक्रियाभन्दा अगाडि र पछाडि?
सर्जरीको लागि अब सर्जरीको लागि त बेहोस गर्ने प्रक्रियाबाट त मैले अघि पिएससी भनिहालेँ, प्रिएनेस्थेसिया चेकअप, जसमा चाहिँ बिरामीको डिटेलमा हामीले सबै कुराहरू चाहिँ नि जो हामीले चाहिँ उ गर्छौँ, चेकअप गर्छौँ र त्यो अनुसारको हामीले एनेस्थेसिया प्लान गर्छौँ।
हजुर,
सपोज हामीले कुनै एनेस्थेसियाको चाहिँ जेनरल एनेस्थेसियाको प्लान गऱ्यौँ भने अब बिरामीलाई ओटीमा लगेर हामीले बेहोस गर्नुभन्दा अगाडि त्यसमा केही डकुमेन्टेसनहरू छ जुन चाहिँ भेरी इम्पोर्टेन्ट, किनभने एनेस्थेसियामा documentation is also very very important things हो है। त्यसमा चाहिँ जस्तो पिएससीको एउटा फर्म हामीले पुरै नै फिलअप गरे हुन्छ फर्म, त्यसमा सबै कुराहरू डकुमेन्टेड नै हुन्छ। त्यसपछि एउटा कन्सेन्ट, मैले जुन भने बिरामी पार्टीसँग हामीले कन्सेन्ट लिएको हुन्छ। त्यसपछि हामीले बिरामीलाई ओटीमा लिएर गइसकेपछि अहिले चाहिँ यो WHO surgical safety checklist भन्ने छ जुन चाहिँ हामीहरूले भर्छौँ। त्यसमा चाहिँ बिरामीको कुन साइडको अपरेसन गर्ने, के गर्ने, कसो गर्ने होइन, उसले एन्टिबायोटिक 6 घन्टा अगाडि पायो पाएन, सर्जन एनेस्थेसिस्टले चाहिँ आफ्नो इन्ट्रोडक्सन गराउने, कति ब्लड लस हुनसक्छ, के के प्रब्लमहरू छ, सबै कुराहरू चाहिँ हामीले त्यहाँ त्यो कुराहरू त्यहाँ फिलअप गरेको हुन्छ। त्यसपछि अब बिरामीले बेहोस गरिसकेपछि त्यसपछि हाम्रो इन्ट्राप फर्म पुरै के के भयो इन्ट्रापमा भनेको एनेस्थेसिया साइडबाट के के उसको vitals, pulse, BP, saturation, urine output, temperature सबै कुरा हामीले चाहिँ मोनिटर गरेर आएको हुन्छ। र अब कुनै बिरामीको चाहिँ हार्ट रेट बढ्यो, त्यसलाई घटाउने हामीले के औषधि दियौँ, बिरामीको हार्ट रेट घट्यो बढाउनलाई के औषधि दियौँ, ब्लड प्रेसर घट्यो त्यसको लागि चाहिँ जो के के हामीले गऱ्यौँ, किनभने फ्लुइड दिन्छौँ, त्यो चलाइरहनुपर्छ।
बेहोस भएकै बेलामा पनि औषधि चलाइन्छ
किनभने बिरामी सधैँ कुनै पनि बिरामी स्टेबल हुन्छ भन्ने छैन, अनस्टेबल त हुन्छ हुन्छ नै,
भनेको कुनै कुनै त 24 घन्टासम्म लामो पनि बेहोस गराउनु पर्ला, त्यो पुरा निगरानीमा बस्नु पर्यो। त्यसो भए
पुरै निगरानीमा बस्नु पर्यो। उसको सम्पूर्ण पल्स, बिपी, त्यो जुन उसको भाइटल्सहरू त्यो त इच एन्ड मिनट टु मिनटको हामीले मोनिटर गरेर आउँछ, एकछिन पनि छोड्न पाइएन, किन
तपाईँले एकै मिनट मात्रै पनि छोडिदिनु भयो, तलमाथि भयो भने ज्यान जान सक्छ।
जान सक्छ। हामीसँग म्याक्सिमम् भनेको 2 मिनट हो। 2 मिनटमा हामीले यदि कुनै कुनै किसिमको त्यो प्रब्लम भयो, सपोज उसको अचानक हार्ट रेट घटेर जिरोमा झर्यो, झर्छ भने झर्न पनि सक्छ, त्यस्तो हामीले इमिडिएट हामीले एक्ट गरेन भने 2 मिनटभित्र एक्ट गर्न सकेनौँ भने we might lose the patients. अब किन भयो भन्ने कुरा त्यही बेला हामीले तुरुन्तै त्यो सर्जिकलको कारणले भयो कि एनेस्थेसिया कारणले भयो कि ड्रग्सको कारणले भयो कि अथवा ऊ त्यो बिरामीसँग भएको पुरानो जुन रोग छ नि त्यो रोगको कारणले भयो, त्यो कुरा इमिडिएटली हामीले आइडेन्टिफाई गरेर तुरुन्तै ट्रिट गर्नु पर्यो। र त्यसको लागि हामीसँग इमर्जेन्सी ड्रग्सहरू सबै नै पहिले नै हामीले रेडी गरेर राखेको हुन्छ र त्यो अनुसारको तुरुन्तै एड गर्नुपर्ने हुन्छ, गरेन भने अप्ठ्यारो पर्न सक्छ।
सामान्यतया कति किसिमको औषधि चलाउनुपर्छ
एउटा त्यो बेहोसी गर्ने औषधिहरू नै भइहाल्यो। बेहोस गर्ने औषधिमा चाहिँ हाम्रो 3-4 प्रकारकोहरू हुन्छ। एउटा चाहिँ नि उसलाई चाहिँ एम्नेसिया भन्छ। अब त्यो चाहिँ नि जो जस्तो निन्द्रा लाग्ने औषधिलाई पोटेन्सिएट गर्ने जस्तो मिडाजोलामहरू, डाइजिपामहरू, यिनीहरू चाहिँ हामीले सुरुमा दिन्छौँ। अर्को हुन्छ चाहिँ नि जो पेन किलर, किनभने एनेस्थेसियामा मेनली तिनवटा ट्राइड छ कि हजुरको। एउटा चाहिँ नि लस अफ सेन्सेसन, होस हराउने नम्बर 1। अर्को चाहिँ नि जो लस अफ पेन माने दुखाइ नहुने 2।
दुखाइ हराउनु?
अर्को चाहिँ नि मसल प्यारालाइसिस, कम्प्लिटली प्यारालाइज गरिदिने बिरामीलाई होइन।
त्यो तिनवटा चाहिँ नि ट्राइडलाई चाहिँ हामी मिलाएको हुन्छौँ। र कम्प्लिटली प्यारालाइज चाहिँ नि अब हेरेर सर्जरी हेरेर कहिलेकाहीँ नगर्ने पनि हुनसक्छ, तर जेनरल एनेस्थेसियाभित्र चाहिँ त्यो पर्छ नै। यो तिन थरीको औषधि चाहिँ हामीले मिलाएर चलाएको हुन्छ। किनभने बिरामीले अपरेसन जस्तो पेटको अपरेसन छ, छातीको अपरेसन छ भने बिरामीले सास फेर्न दिनु भएन, उसको मसलहरू सबै शिथिल हुनु पर्यो, किन उसलाई त चिर्नु पऱ्यो नि, चिरेर त्यो नरम लुज भएको मसललाई चाहिँ जो तानेर सर्जरी गर्न सजिलो हुन्छ, तर मसल सबैले प्यारालाइज पनि गर्नुपर्छ। अनि त्यो तिनै
बाहिरको अङ्ग मात्रै हुन्छ होइन शिथिल, भित्रको अङ्गलाई त केही गर्नु भएन नि त।
भित्रलाई गर्नु पर्दैन,
होइन, भित्रको त गर्नै भएन नि, भित्रकोले त आफ्नो काम गर्नै पर्यो नि होइन।
आफ्नो काम गरेर त्यो त फेरि त्यो चाहिँ नि अब छुट्टै भयो, स्केलेटल मसल र अर्को भिसरल मसल्सहरू भने त्यो पनि छुट्टै पाटो छ, त्यो छुट्टै पाटो भयो होइन।
लु त्यसको पनि चर्चा गरौँ न त।
जस्तो अब स्केलेटल मसल हाम्रो बाहिर देखेको जुन मसल्सहरू हो त्यो मसलहरू चाहिँ नि जो स्केलेटल मसलभित्र पर्छ, जुन चाहिँ हामीले प्यारालाइज गरिदिन्छौँ। तर भिसरल भनेको जस्तो यो मुटुको भयो, फोक्सोको भयो, आन्द्राभुँडीहरूको भयो, तिनीहरूको मसल्सहरू चाहिँ भिसरल टाइपको मसलहरू हुन्छ होइन। त्यो मसल्सहरू चाहिँ प्यारालाइज हामीले गर्दैनौँ, हुँदैन।
त्यहीँकै शल्यक्रिया गर्नु पर्यो भने चाहिँ,
त्यो शल्यक्रिया त भइरहेको हुन्छ, त्यो अलिअलि चलिरहेको हुन्छ, त्यसले खासै फरक पर्दैन, त्यसले थाहा पाउँदैन।
किनभने त्यसले त थाहा पाउँदैन, किनभने तपाईँको सेन्स अफ अर्गन भने त छाला नै हो।
अनि भित्रको पनि सेन्स अफ अर्गन चाहिँ अटोनोमिक नर्भस सिस्टमले त्यो सेन्स अफ अर्गन चाहिँ टिपिरहेको हुन्छ। त्यही भएको भएर नै हजुरको मैले भने न यो जुन फ्लक्चुएसनहरू हुने त्यही भएको भएर नै हो नि। त्यो उनीहरूले होडिलिरहेको जुन चलाइरहेकोमा पनि उनीहरूले हेरेर चलाइरहेको हुन्छ, त्यसरी ऊ चाहिँ गर्दैन।
भर्खर जन्मिएको र एकदमै वृद्धहरूकोमा चाहिँ के के फरक हुन्छ तपाईँहरूले एनेस्थेसिया गर्दाखेरि?
अब पहिलो कुरा त उनीहरूको बडीको फिजियोलोजी नै फरक हुन्छ होइन। अब जस्तो अब भर्खर जन्मेको बच्चाको चाहिँ नि अक्सिजन डिमान्डै बढी हुन्छ, उसको श्वास प्रश्वासको प्रक्रिया नै छुट्टै हुन्छ, छिटो छिटो सास फेरिरहेको हुन्छ, मुटुको चाल बढी हुन्छ उनीहरूको होइन। उनीहरूको रिजर्भ एकदमै कम हुन्छ, अक्सिजन रिजर्भ पनि कम हुन्छ, प्रेसर पनि कम हुन्छ। They are very risky group. भने ओल्ड एज ग्रुपमा चाहिँ नि सबै चिजहरू चाहिँ नि अलिअलि खिएर गइसकेका हुन्छ, अङ्गहरू सबै अङ्गहरू चाहिँ नि जो बुढो भइसकेका हुन्छ भन्दा तिनीहरू चाहिँ नि जो फेरि छुट्टै प्रकारको हुन्छ तिनीहरू। अब त्यसलाई मैले कसरी एक्सप्लेन गरौँ अब लेमेन टर्ममा होइन, त्यो पनि गाह्रो हुन्छ। जस्तो यङ मान्छेको र बुढो मान्छेकोमा धेरै नै फरक हुन्छ, धेरै फिजियोलोजिकल चेन्जेसहरू आएको हुन्छ,
जस्तो एउटै उमेर समूहको पनि उति नै औषधिले कोही बेहोस हुने र कोहीलाई चाहिँ नपुग्ने भन्ने पनि हुन्छ।
हुँदैन। त्यो चाहिँ नि कस्तो अहिलेको औषधिहरू चाहिँ सबै नै त्यो अब हाई राम्रो औषधिहरू छ यिनीहरू। अनि हरेक औषधिको चाहिँ डोज जस्तो यति मिलिग्राम पर केजी बडी वेट, त्यो केजीसँग हिसाब हुन्छ। त्यही भएर हामीले तौल लिन्छौँ बिरामीको, जस्तो 50 केजीको तौल छ भने कुनै औषधि 2 मिलिग्राम पर केजी भनेर भन्यो भने 50 100 मिलिग्राम दिए भयो, त्यो बिरामी 40 केजीको छ भने 80 मिलिग्राम दिए भयो।
ए तौलसम्म।
त्यति दिएपछि बिरामीहरू चाहिँ नि प्रायः जसो सुत्छ, निदाउँछ। प्यारालाइजिङ पनि त्यही डोज अनुसार नै हुन्छ, अनि अर्को लस अफ सेन्सेसनको पनि डोज अनुसार नै जान्छ, अनि पेन किलर पनि डोज अनुसार नै जान्छ, त्यो पर केजीको हिसाबले नै जान्छ।
एनेस्थेसिस्ट अथवा एनेस्थेसियोलोजिस्ट बेगर चाहिँ त्यसो भए यो गर्नु भनेको अपराधै हो होइन चिकित्सकको भाषामा।
धेरै ठुलो अपराध हो र गर्नु पनि हुँदैन। र अब ओटीको बेलामा एनेस्थेसिस्टले त्यो बिरामी छोड्नु पनि हुँदैन, एक सेकेन्ड एक मिनट पनि छोड्नु पनि हुँदैन र छोडेको पनि हुँदैन।
सामान्यतया बुझाइ त यसो लट्याउने होला, एउटा सुई हान्दैन त्यस पछाडि उसको काम सकियो भनेर भन्ने बुझिन्थ्यो के। मैले पनि यो यति बृहत होला भन्ने लागेको थिएन।
अब एउटा एनेस्थेटिस्ट हुनको लागि चाहिँ नि जो उसलाई चाहिँ नि जो बच्चादेखि बुढासम्मको एनाटोमी पनि पुरै राम्रोसँग थाहा हुनुपर्छ, फिजियोलोजी पनि पुरै राम्रोसँग थाहा हुनुपर्छ, ड्रगको फार्माकोलोजिकल जुन मेकानिजम छ, किन हरेकको बच्चादेखि बुढासम्मको त्यो पनि सबै थाहा हुनुपर्छ। र विभिन्न जुन रोगहरू छ, डिजिजहरू, त्यो डिजिजहरूले गर्दाखेरि कुन कुन अङ्गमा के के असर पारिरहेको छ त्यो पनि थाहा हुनुपर्दछ। र ती रोगहरूले गर्दाखेरि हाम्रो एनेस्थेसियाको ड्रग्ससँग के इन्टरेक्ट गर्छ, उसले खाइरहेको औषधिहरूले हाम्रो औषधिसँग के इन्टरेक्ट गर्छ त्यो पनि थाहा हुनुपर्छ। सबै कुराको चाहिँ नि जो बृहत नलेज भएपछि मात्रै एनेस्थेसिया दिनलाई चाहिँ नि सजिलो हुन्छ, होइन भने अप्ठ्यारै हुन्छ।
एउटा सामान्य चिकित्सक चाहिँ यसकै विशेषज्ञ हुनलाई के पढ्नुपर्छ, कति वर्ष लाग्छ, के विषयको विशिष्टीकृत ज्ञाता हुनुपर्छ?
अब बेसिक त त्यो एमबिबिएस नै भइहाल्यो सबैको लागि, एमबिबिएस नै भइहाल्यो। एमबिबिएस पछि अनि पिजीको लागि पोस्ट ग्रेजुएसनको लागि चाहिँ एमडी जुन भन्छ त्यो चाहिँ 3 वर्षको कोर्स छ, जुन चाहिँ अहिले नेपालमा चाहिँ नि जो अहिले हाम्रो सुरु भइसकेको छ यो नेपालमा। यो 3 वर्षको कोर्स हो। 3 वर्षसम्म पढेपछि एउटा चाहिँ नि जो जेनरल एनेस्थेसिया, यो एनेस्थेसिया दिनको लागि चाहिँ नि जो उसले चाहिँ नि सक्षम हुन्छ। त्यसपछि अब फर्दर अब अहिले फेलोसिपहरू भन्छ, जस्तो कार्डियोथोरासिक एनेस्थेसिया होइन, न्युरो एनेस्थेसिया, अब्स्ट्राक्टिक एनेस्थेसिया भनेर चाहिँ अहिले फेरि छुट्टै छुट्टै विधाकृतहरू पनि सुपर स्पेसलाइजेसनहरू पनि आइरहेको छ। अब त्यसको लागि पनि छुट्टै फेरि अर्को 1 वर्ष 2 वर्ष फेलोसिप भनेर पढ्नुपर्ने हुन्छ।
अहिले अब तपाईँले भने जस्तो विशेषज्ञ चिकित्सक पनि भयो अनि औषधि पनि उच्च गुणस्तरको हुने भयो, तर त्यसका अल्पकालीन र दीर्घकालीन असर त होला नि त, किनभने शरीरको प्राकृतिक क्रियाभन्दा त्यसलाई हस्तक्षेप गरेर तपाईँले औषधि चलाएर शिथिल गराएको हो नि त केही समयलाई भए पनि,
जेनरली चाहिँ नि हाम्रो जुन एनेस्थेसियाको ड्रग्सहरू जुन अहिलेको आएको जुन ड्रग्सहरू छ तिनीहरू सबै रिभर्सिएबल भनेको मतलब एक्चुअली दिइसकेपछि शरीरमा त्यसले जुन एफेक्ट गर्यो गरिहाल्यो, त्यसपछि त्यो वास आउट भएपछि वेयर आउट भएपछि त्यसको इफेक्ट चाहिँ रहँदैन, प्रायः रहँदैन, प्रायः त्यस्तो रहँदैन।
होइन? पछि कुनै त्यसको
कुनै अब कम्प्लिकेसन्सहरू भयो भने त्यो छुट्टै कुरा हो जुन इन्ट्रापमै देखिहाल्छ भइहाल्छ, तर पछि चाहिँ त्यसको चाहिँ नि प्रायः जसो रहँदैन।
नत्र भने औषधिको दुष्परिणामहरू देखिने हुन्छ नि त, एन्टिबायोटिकदेखि लिएर अरू समेत पनि तपाईँले धेरै खानुभयो, पेनकिलरहरू धेरै खानुभयो भने त्यसको दीर्घकालीन असर देखिन्छ नि। पटक पटक तपाईँले शल्यक्रिया गर्नुभयो र बेहोसपनबाट गुज्रिनु भयो भने त यो शरीर हो, शरीरलाई पटक पटक शिथिल गराए पछाडि त त्यसको दुष्परिणाम देखिहाल्ला नि।
त्यस्तो चाहिँ नि दुष्परिणाम छ भनेर चाहिँ अहिलेसम्म नोटिफाइड त छैन, तर कुनै कुनै बिरामीहरूमा चाहिँ नि जो अब त्यो औषधिहरूको रिपिटेडली युज भएर चाहिँ नि जस्तो पहिला हेलोथेनहरू एक दुईवटा औषधिहरू छ जसले चाहिँ जो लिभरलाई चाहिँ ड्यामेज गर्थ्यो, अहिले त्यो औषधि नै अहिले हराएर गइसक्यो। अहिले सबै अहिले एकदमै राम्रो राम्रो औषधिहरू आउन थालिसकेको छ, त्यही भएर दुष्परिणाम चाहिँ छैन जस्तो लाग्छ मलाई।
हाम्रोमा कुन तहसम्म कस्ता अस्पताल अथवा कस्ता स्वास्थ्य केन्द्र चौकीहरूसम्म यहाँहरू जस्तो चिकित्सकहरू उपलब्ध हुनुहुन्छ?
अब अहिलेको यदि वर्तमान कुरा गर्ने, मैले अलिकति हिस्ट्रीको कुरा गरौँ यसमा एनेस्थेसियाको। खास चाहिँ हाम्रो अब एनेस्थेसियाको यदि हिस्ट्रीकै कुरा गर्ने हो भने चाहिँ नि जो पहिला चाहिँ नि एनेस्थेटिस्टहरू थिएनन्, धेरै कम थिए र सबै चाहिँ जो कोही इङ्ल्यान्डबाट कोही कताबाट चाहिँ नि ट्रेनिङ गरेर आएका थिए। र चाहिँ नि जसमा र जब हामीले चाहिँ यो सर्जनहरू बिस्तारै जब बढ्दै गयो एनेस्थेटिक्स चाहियो भनेर भनेपछि अनि हाम्रो देशमा चाहिँ यो डिएको प्रोग्राम, डिप्लोमा एनेस्थेसियाको 1 वर्षको ट्रेनिङको प्रोग्राम चाहिँ सुरुमा खोलियो, जुन चाहिँ नि 1984मा चाहिँ नि खोलेको हो। तर त्यो पनि क्यानाडाको सहयोगबाट, क्यानाडाको चाहिँ क्यालगरी भन्ने युनिभर्सिटीको डाक्टर साहबहरू आएर उहाँहरूको सहयोगमा चाहिँ यो टिचिङ हस्पिटलमा, 40 वर्ष अगाडिको कुरा हो, टिचिङ हस्पिटलमा चाहिँ खोलिएको थियो।
जम्मा 40 वर्ष त भएर छ
यो डिए खोलिसकेपछि अब डिएले मात्रै भएन, जुन अघि नै भने अब विभिन्न जटिल शल्यक्रियाहरू हुन थाले, ठुल्ठुलो अपरेसनहरू हुन थाले, ठुल्ठुला सर्जनहरू पनि आए। अब उनीहरूले अब अझै यो एनेस्थेसियाको ऊ चाहिँ बढाउनु पऱ्यो भनेपछि अनि पोस्ट ग्रेजुएसनमा एमडीको डिग्री चाहिँ जो 1996मा फेरि क्यानाडियनहरूको सहयोगबाटै सञ्चालन भएको हो। त्यसमा चाहिँ नि पहिलो ब्याच त्यो बेलामा चाहिँ नि हामीले चाहिँ ट्रेनिङ चाहिँ गर्दाखेरि चारवटा हस्पिटल लिएर उनीहरूले ट्रेनिङ गराएको थियो पिजिएमइसिसीको नामबाट, एउटा वीर हस्पिटल, टिचिङ, कान्ति र प्रसुति। यो चारवटा हस्पिटलमा लाई लिएर यिनीहरूले चाहिँ एमडीको प्रोग्राम त्यो क्यानाडियनको सहयोगबाट सञ्चालन गरिएको। र म चाहिँ नि थर्ड ब्याच हो। पहिलो ब्याचमा दुईजना हुनुहुन्थ्यो, दोस्रो ब्याचमा दुईजना हुनुहुन्थ्यो र म तेस्रो ब्याचमा म दुईजना, म र अर्को एकजना साथी दुईजना हामीहरू थियौँ। र हामीहरू चाहिँ जो यो चारवटै हस्पिटलमा चाहिँ जो 3 वर्षसम्म चाहिँ विभिन्न रोटेसनमा गएर हामीले त्यसमा शिक्षा हासिल गऱ्यौँ। र त्यही कुरा चाहिँ अब बढ्दै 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 गएपछि अहिले चाहिँ नि एक वर्षमा झन् झन्डै 80-90 जना एनेस्थेसिया डाक्टर साहबहरू निस्किनुहुन्छ एक वर्षमा।
निस्किनुहुन्छ, तर कता निस्किनुहुन्छ हो नि त फेरि,
अब उनीहरू अहिले प्रायः अहिले तपाईँले हेर्नुभयो भने पहिला चाहिँ नि एनेस्थेसिया डाक्टर साहबहरू हामीहरू पास आउट भएर निस्किँदाखेरि धेरै कम थियो एनेस्थेसिया डाक्टर साहब।
होइन? भनेको नेपालमै बस्नुहुन्छ कि बाहिर भन्ने प्रश्न क्या, अरू चिकित्सक जस्तै।
अब धेरै त बाहिर पनि गएका होला नि त, म गएको छैन त म भन्न सक्दिनँ, तर धेरै जसो डाक्टर साहबहरू अहिले काठमाडौँमा नेपालमै पनि हुनुहुन्छ। अहिले चाहिँ नि पूर्वमा भनौँ न, पूर्वको हस्पिटलदेखि लिएर पश्चिमसम्म पनि उहाँहरू, धनगढीसम्म पनि उहाँहरू अहिले पुग्नु भएको छ र इभन जिल्ला हस्पिटलहरूमा पनि अहिले उहाँहरू चाहिँ नि पुग्नु भएको छ। र अहिले चाहिँ के छ भन्दाखेरि अब यो नेपाल सरकारको चाहिँ नि जुन यो छात्रवृत्ति जुन 2 वर्ष जुन यो गभर्मेन्ट हस्पिटलमा जति पनि जुन जुन सब्जेक्टमा पढ्छ तिनीहरूलाई 2 वर्षसम्म चाहिँ सरकारी हस्पिटलमा काम गर्नुपर्ने भनेर उनीहरूले बन्डै गराएको हुन्छ। त्यो हिसाबले अहिले सबै जिल्ला हस्पिटलमा पनि यो सर्जन, एनेस्थेटिस्ट, फिजिसियनहरूलाई अहिले उनीहरूले पठाइरहेछ। सायद सबै ठाउँमा पुगेको छैन होला, तर
सङ्ख्यात्मक रूपमा भन्न सकिन्छ नेपालमा अहिले कति हुनुहुन्छ एनेस्थेसियोलोजिस्ट?
अहिले ठ्याक्कै त मैले भन्न सकिनँ, तर हुनुहुन्छ होला अहिले चाहिँ नि 600-700 भन्दा बढी नै हुनुहुन्छ होला। एक्ज्याक्टली चाहिँ मैले भन्न सकिनँ त्यो चाहिँ नि।
बिरामीहरू जो शल्यक्रियाको प्रक्रियाबाट गुज्रिनुपर्छ अनि बिरामीका आफन्तहरू उहाँहरूलाई मानसिक र भौतिक रूपमा के के कुरामा तयार हुनलाई एउटा चिकित्सकका रूपमा, अझ यो बेहोस गर्ने शिथिल बनाउने चिकित्सकका रूपमा के सल्लाह दिनुहुन्छ?
उहाँलाई चाहिँ नि अब के सल्लाह दिन चाहन्छु भन्दाखेरि उहाँहरूलाई पहिलो कुरा चाहिँ नि कुनै पनि सर्जरी अपरेसन गर्नु छ भने उहाँहरूले को एनेस्थेसिया डाक्टर साहब हो त्यो पनि उहाँले चाहिँ हेर्नुपर्ने जरुरत छ। र एनेस्थेसिया डाक्टर साहब हो छ कि छैन त्यहाँ, जस्तो अब कहिलेकाहीँ जिल्लाहरूतिर चाहिँ नि नन एनेस्थेटिक्स डाक्टर साहबहरूले पनि कहिलेकाहीँ एनेस्थेसिया दिइरहेको हुनसक्छ, एउटा त्यो पनि एउटा चाहिँ उहाँले विचार पुऱ्याउनु पर्यो। र एनेस्थेसिया डाक्टर साहब छ भने उहाँ चाहिँ जो कतिको क्यापेबल हुनुहुन्छ र उहाँसँग चाहिँ नि उहाँहरूले चाहिँ पेसेन्ट पार्टले सोध्नु पऱ्यो कि तपाईँ कस्तो एनेस्थेसिया दिनुहुन्छ, मलाई मेरो बिरामीलाई एनेस्थेसिया दिइसकेपछि के के कम्प्लिकेसन्सहरू आउन सक्छ, के के प्रब्लमहरू हुनसक्छ, होइन सबै कुराहरू उहाँले चाहिँ सोध्नु पर्यो। र त्यो प्रब्लम भयो भने कसरी तपाईँले ट्याकल गर्नुहुन्छ त भन्ने कुराको जानकारी लिनुपर्ने हुन्छ। र प्लस एनेस्थेसिया डाक्टर साहबले पनि ती बिरामीहरूलाई चाहिँ सबै कुराहरू डिटेलमा बुझाएर सम्झाएर उनीहरूसँग चाहिँ जो लिखित स्वीकृति पनि लिनुपर्ने हुन्छ। र उहाँले यो कुराको एसुरेन्स दिनुपर्ने हुन्छ कि तपाईँहरूले चाहिँ आत्तिनु पर्दैन, बिरामी राम्रो हुन्छ, होसमा आउँछ र होसमा आइसकेपछि यो यो प्रब्लमहरूलाई यो यो किसिमको चाहिँ नि तपाईँले चाहिँ विचार पुऱ्याउनुपर्छ भनेर भन्नुपर्ने हुन्छ।
अब अन्त्यमा एनेस्थेसियाको एउटा विशेषज्ञ चिकित्सकका रूपमा तपाईँको हामीलाई हेरिरहने दर्शकहरूलाई के सन्देश दिनुहुन्छ?
सन्देश भनेको एनेस्थेसिया भनेको त्यो खालि यो जुन एउटा पुरानो टर्म जुन सुँघाउने डक्टर अथवा बेहोस गर्ने डक्टर मात्रै भन्नु भएन। एनेस्थेसिया भनेको एउटा स्पेसलाइज्ड एउटा चाहिँ जो चिकित्सक हो भनेको एउटा विज्ञ हो र उसले चाहिँ जो खालि बिरामीलाई बेहोस गर्ने मात्रै पाटो होइन कि ऊ चाहिँ नि सर्जरीको बेलामा पेरिअपरेटिभ फिजिसियन हो भने ऊ चाहिँ नि जो दुखेको बेलामा पेन किलर पनि हो। अहिले पेन मेडिसिन पनि अहिले एनेस्थेसिया डाक्टर साहबहरूले नै पूर्ण रूपले सञ्चालन गरिरहेको छ। त्यस्तै आइसियुमा हेर्ने जुन डाक्टर साहबहरू हो त्यो पनि एनेस्थेसिया डाक्टर साहब नै हो, जसले चाहिँ भेन्टिलेटरमा राखेको बिरामीको जुन हरेक अङ्गहरू भाइटल अङ्ग अर्गनहरूलाई सपोर्ट दिएर कसरी उसलाई चाहिँ ठिक पार्ने भन्ने कुरामा उपचार गर्ने डाक्टर साहबहरू एनेस्थेसिया डाक्टर साहबहरू नै हो। र एनेस्थेसिया डाक्टर साहब भनेको एउटा चाहिँ जो लाइफ एन्ड डेथको बिचमा मर्न लागेको बिरामीलाई बचाउने डक्टर हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
यो विधा अवमूल्यन भएकोमा गुनासो लाग्दैन तपाईँलाई?
अहिले पहिला चाहिँ अवमूल्यन थियो, अब अहिले चाहिँ अवमूल्यन भएको छैन जस्तो लाग्छ मलाई, किनभने अहिले सबैले नै यो एनेस्थेसिया डाक्टर साहबहरूलाई इज्जत नै गरेको मैले देखिरहेको छु। त्यो कुरा बिस्तारै बिस्तारै यो अवेरनेस बढ्दै गएको भएको भएर अब अहिले चाहिँ अवमूल्यन छैन।
नेपालका नाम चलेका कैयौँ अस्पतालमा कैयौँ पटक एकदमै ठुलो ठुलो काम गरियो भनेर सर्जनहरूले त्यसको जस लिने, तर 24 घन्टासम्म अनिदो रहेर बसेका तपाईँहरूका गाली लाग्दा दिनहरू छन् नि, ठिठ लाग्दा दिनहरू
त्यो चाहिँ नि एकदमै सही कुरा गर्नुभयो है। अब त्यो चाहिँ नि अब के भन्ने, अब यो चाहिँ नि अब हाम्रो अब विडम्बना भन्ने कि के भन्ने, अब यो चाहिँ नि छ नै, पहिला पनि थियो, अब अहिले पनि अब हामीहरूको नाम त खासै आउँदैन। जस्तो अब कुनै एउटा फिल्म रहँदाखेरि अब हिरो र हिरोइनको नाम चाहिँ नि बढी चर्चा परिचर्चा हुन्छ, तर त्यो हिरो हिरोइनलाई चाहिँ जुन डिरेक्सन दिने जुन डिरेक्टर हो उसको त मुख्य रोल हो नि, उसको नाम त कहिले पनि आउँदैन। आउनु त आउँछ तर पछाडि आउँछ, त्यही नै भन्नु पर्यो,
पछाडि आउँछ, तर सबभन्दा महत्त्वपूर्ण भूमिका उसकै हुन्छ।
उसकै हुन्छ।
त्यसो भन्दैमा आफ्नो चिकित्सकीय धर्म त छोड्नु भएन नि त फेरि।
छोड्नु भएन र हामीले छोडेको पनि छैन र छोड्ने पनि छैनौँ। र यसमा चाहिँ नि मलाई चाहिँ नि यदि मेरो पर्सनल कुरा गर्ने हो भने मलाई एकदमै ठुलो सेटिस्फ्याक्सन छ, किनभने मैले आफ्नो उसमा यो झन्झनै 24-25 वर्षको सेवाकालमा चाहिँ नि मैले धेरै नै बिरामीहरूको चाहिँ नि जो
सङ्ख्यामा भन्दा
सङ्ख्यामा भन्दा चाहिँ नि बेहोसीको सङ्ख्याको कुरा गर्ने हो भने चाहिँ नि मैले वर्षमा झन्डै झन्डै महिनामा अब कति हुन्छ होला हिसाबै गरेर
दिनमा भन्नु न, म निकालिदिइहाल्छु नि।
अब दिनमा चाहिँ नि एभरेजमा अब अहिले त अब कम भएर गयो, अब म रिटायरिङ फेजमा गएको भएर कम भएर गयो होइन। दिनमा पहिला 4-5वटाको हिसाबले एभरेज गर्ने हो भने पनि 30-25 भनौँ महिनामा 100वटाको हिसाब गरौँ, महिनामा 100 गरेर वर्षमा 1000-1200को हिसाब गरौँ, 12 इन्टु 20 वर्ष 20-24 वर्ष भन्दाखेरि झन् झन् 20,000 25,000 जति बिरामीलाई मैले सायद बेहोस गरिसकेँ होला, 24-25 हजार बिरामीहरूलाई बेहोस गरिसकेँ होला।
दिनमा 5वटा आउँदाखेरि महिनामा
त्यस्तै अब आइसियुमा पनि धेरै बिरामीहरूको उपचार गरियो।
ती 20-25 हजारलाई गरेको बेहोस मध्ये सम्झिन लायक असाध्यै जटिल र आफै आफ्नै त्यो विधालाई पुनर्रूपमा त्यसलाई हेर्नुपर्ने केही केही घटनाहरू
त्यो त घटनाहरू खासै अब सम्झना त छैन, तर त्यो किनभने हरेक
सम्झन लायक छैन भनेपछि जटिल रहन्छ।
जटिल त छ, किन हरेक बिरामी नै जटिल हुन्छ।
हरेक बिरामी, किनभने त्यो उसलाई बेहोस गरिसकेपछि उसको चाहिँ नि जो जुन शरीरको जुन चेन्जेसहरू हो त्यो चाहिँ नि जो अलिकति तलमाथि त भएकै नै हुन्छ होइन। तर यदि कुनै उसको मेडिकल प्रब्लमहरू छ अथवा ओल्ड एजहरू छ अथवा भर्खरको बच्चाहरू छ भने त्यसको अझ बढी जटिलता अझ बढी थपिन्छ। र हरेक बिरामीहरूमा चाहिँ नि जो हामीले त्यो बेहोसी गर्दाखेरि चाहिँ नि साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ नि आफ्नो मुटुको चाल पनि बढेकै हुन्छ, जहिले पनि बढेकै हुन्छ, जबसम्म नउठाएसम्म चाहिँ नि बढेकै हुन्छ। र अहिलेसम्म भगवान्को कृपाले अहिलेसम्म त्यस्तो नराम्रो इन्सिडेन्ट कुनै पनि त्यत्रो केस गर्दा एउटा पनि भएको चाहिँ छैन मेरो।
सिद्ध त्यस्ता बिरामी त एउटा बिरामी नै हो, तर बिरामी हुनुभन्दा अगाडि त त्यो मान्छेका रूपमा त्यस्ता चर्चित र प्रसिद्ध त्यस्ता बिरामीहरू हेरेको, त्यस अनि बेहोस बनाएकाहरू?
अब खास त्यस्तो त खासै सम्झना भएन भन्नु पऱ्यो। अब आर्मीको कुरा गर्नु हो भने आर्मीको चिफ साहबलाई एनेस्थेसिया दिएको थिएँ मैले पहिला, एकजना हाम्रो चिफ साहब, पूर्ण चिफ साहबलाई,
पूर्णचन्द्र थापाजी,
चिफ साहब उहाँको चाहिँ ल्याबको लिभ भएको थियो, उहाँलाई बेहोस चाहिँ मैले गराएको थिएँ। अब अरू त अब आर्मीको भएको भएर आर्मीको त्यो एउटा सम्झना भयो। अब बाहिरकोमा चाहिँ नि अब त्यति सम्झना भएन, त्यस्तो चर्चित व्यक्तित्व चाहिँ गरेको छ।
तपाईँहरूलाई जति बेला यो एमबिबिएस पछाडि यो विधा पढ्न थाल्नुभयो नि, आफन्त चिनजानका साथीभाइ र अरू थुप्रैले पनि छ्या त्यो पनि पढ्ने हो भने नि,
सुरुमा जुन बेला मैले यो एमडीमा नाम निकालेँ टिचिङ हस्पिटलमा, त्यो दुईवटा सिटमा मैले नाम निकालेको थिएँ, कम्पिटिसनै थियो त्यो बेला 20-22 जना, 22 जना थियो के अरे कम्पिटिटरहरू। नाम निकाल्दाखेरि चाहिँ नि जब मैले भर्ना गरेँ धेरैले चाहिँ नि यो के पढेको होला भनेर एक किसिमको नेगेटिभ ऊ चाहिँ काउन्सिलिङ चाहिँ भएको थियो। र मैले चाहिँ नि त्यो बेलामा काम गरिसके भएर इन्ट्रेस्ट भएर नै पढाएको थिएँ त्यो बेलामा।
तपाईँलाई पनि यो यति बृहत होला होइन थाहा थिएन नि होइन?
त्यो बेलामा चाहिँ त्यति सुरुमा चाहिँ थाहा थिएन, तर पछि यसमा छिरिसकेपछि चाहिँ मैले आफूलाई जस्टिस गरेकै मलाई फिल भयो।
धन्न आएछ
किन एज अ डक्टर चाहिँ नि ए this is the subject जसमा चाहिँ बिरामीको साँच्चीकै लाइफ बचाउने लाइफ भनेको यही हो। किनभने मैले धेरै बिरामीहरूको चाहिँ नि जो आइसियुमा काम गर्दाखेरि धेरै बिरामीको ज्यान पनि जोगाएको छु र त्यो बिरामीहरूलाई पछि भेट्दाखेरि एकदम भित्र मनदेखि एउटा चाहिँ नि जो सेटिस्फ्याक्सन चाहिँ भएर आएको चाहिँ छ।
पल पल।
त्यस्तो इन्सिडेन्ट थुप्रै छ, धेरै बिरामीहरू त्यस्तो छन्।
पेसाको एउटा आनन्द भनेकै त्यही त हो नि, अथवा जिन्दगीको आनन्द भनौँ न।
त्यही हो आनन्द। अब अरूले कसले क्रेडिट दियोस् नदियोस्, तर त्यो बिरामीको जुन मुस्कान, जुन हाँसो हुन्छ नि, त्यसले साँच्चीकै धेरै नै आनन्द दिन्छ। त्यो चाहिँ मैले फिल गरेको छु।
जिन्दगी भनेकै खास स्वयं त सुखाय त हो नि होइन, आत्मसन्तुष्टि। तपाईँ कुनै पनि काम के का लागि गर्नुहुन्छ भन्दा त्यही आत्मसन्तुष्टिका लागि गर्नुभयो भने तपाईँ निरोगी पनि हुनुहुन्छ, स्वस्थ पनि हुनुहुन्छ, दीर्घजीवी पनि हुनुहुन्छ र प्रसन्न पनि हुनुहुन्छ,
हजुर, भेरी ट्रु।
होइन? हस्, यहाँको अब नेपाली सेनाबाट अवकाश भए पनि प्राध्यापनको भूमिकामा र सँगसँगै बाहिर पनि सेवा दिइरहनु भएको छ। अब यति लामो अवधिको तर यो सम्भवतः पहिलो अन्तर्वार्ता होला
मेरो चाहिँ पहिलो अन्तर्वार्ता हो यो।
तपाईँकै भने।
मेरो चाहिँ पहिलो अन्तर्वार्ता हो। यसमा अन्तर्वार्तामा मलाई बोलाइदिनु भएकोमा म तपाईँप्रति धेरै धेरै आभारी छु।
कम्तीमा तपाईँ मार्फत यो विषयको मलाई पनि यो यति, किनभने म अहिलेसम्म कुनै पनि शल्यक्रियाको प्रक्रियाबाट आफै गुज्रेको छैन, गुज्रेको भए थाहा हुन्थ्यो होला कि यहाँ यो भन्न पनि आउँदैन मलाई, एनेस्थेसियोलोजिस्ट सँग संसर्ग र सम्पर्क भएको छ, हुनु पनि नपरोस्, तर तपाईँ जस्तासँग भएर यो संवाद गर्न पाइयो र अरूलाई यसका विषयमा सुसूचना सम्प्रेषण गर्न पाइयो।
एनेस्थेसियोलोजिस्ट।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you.
यो शल्यक्रिया अगाडिको एनेस्थेसिया जस्तो जटिल त भएन।
भएन।
हामीसँग हुनुहुन्थ्यो एनेस्थेसियोलोजिस्ट प्राध्यापक डाक्टर नगेन्द्र बहादुर केसी। आजलाई स्वास्थ्यको कुराको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।